नमस्कार साथीहरू, कथा वाचन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। शीर्षक रहेको छ गरिब किसान र जादुई बाली। गगनपुर भन्ने सानो गाउँमा गङ्गा नामको एक किसान बस्थ्यो। ऊ बिहान सबेरै उठ्थ्यो, हालो काँधमा बोकेर खेततिर लाग्थ्यो। उसको हातमा घाउ, काँधमा बोझ, तर पनि उसको घरमा पेटभरि खाना कहिल्यै पुग्दैन थियो। उसका दुईजना बच्चा थिए। उनीहरू दिनभर खेल्न चाहन्थे, तर प्राय भोकै पेटले खेल्न सक्दैनथे। श्रीमती पनि घरमा मेहनत गर्थिन्। कसैले कपडा सिलाउन दिए सिल्थिन्, कसैले पाखुरामा अन्न दिए पिठो बनाउँथिन्, तर यति गरी पनि पेटमा आगो निभाउने भन्दा बढी पुग्दैन थियो। एक दिन साँझ खेतबाट फर्किँदा गङ्गा निकै थाकेको थियो। घरको चुलोमा भाँडामा पानी मात्र उम्लिरहेको देखेर उसले गहिरो सास फेरेर भन्यो, हे भगवान, के मेरो भाग्य यस्तै हो? के मेरो बच्चाहरू भोकै सुतिरहने हुन्? श्रीमतीको आँखा रसाए। उसले पनि जोड दिइन्, तपाईँको मेहनतमा कमी छैन गङ्गा, तर हाम्रो किस्मतमै लेखिएको रहेछ गरिबी। त्यही रात जब सब सुतेका थिए, गङ्गा खेततिर निस्क्यो। ऊ निलो आकाश हेरेर सोच्दै थियो, के कहिले मेरो जीवनमा उज्यालो आउँदैन? त्यतिकै उसको वरिपरि अनौठो उज्यालो फैलियो। धुन्धबाट एउटा बुढो साधु देखा परे। गाह्रो दाढी, टोलाउने आँखा र हातमा सुनौलो थैली थियो। साधुले नजिकै आएर भने, किसान, तिमी मेहनती छौ, तर निराश भएका छौ। तिम्रो भाग्य बदल्ने समय आएको छ। गङ्गा अचम्ममा पर्यो। उसले काँपिएको स्वरमा भन्यो, बाबा, म त एउटा साधारण गरिब किसान, मेरो भाग्य कसरी बदलिन्छ? साधुले मुस्कुराउँदै आफ्नो थैली खोले र चम्किलो बिउ देखाए। यो बिउ सामान्य होइन, यो जादुई बिउ हो। यसलाई तिम्रो खेतमा रोप, तर सम्झ, यो स्वार्थका लागि हुर्कदैन। यदि तिमी यसलाई आफ्नै लाभका लागि मात्र प्रयोग गर्छौ भने यो सुक्छ, तर यदि परोपकारको भावले प्रयोग गर्छौ भने यो असीमित बाली दिन्छ। गङ्गाले बिउ हातमा लिएर नतमस्तक भयो। केही भन्न नपाउँदै साधु धुवाँ जस्तै हराए। अर्को बिहान गङ्गाले त्यही बिउ खेतमा रोप्यो। अचम्म, साँझ पर्न नपाउँदै सानो हरियो अंकुर उम्रियो। गाउँलेहरू आएर हेरे, यो त असम्भव हो, एउटा बिउ एकै दिनमा अंकुर आउन सक्छ? उनीहरू चकित भए। भोलिपल्ट त्यो अंकुर ठूलो भयो, पात फैलियो, फूल आयो। केही दिनमै सुनौलो बालीले खेत ढाक्यो। धानको गन्धले पुरै गाउँ सुवासित भयो। अब गङ्गाको घरमा अन्नको कमी रहेन। तर गङ्गा लोभी भएन। उसले अन्न गाउँका भोकाएका मानिसहरूलाई बाँड्न थाल्यो। जसको घरमा भात थिएन उसले पिठो दिएर पठायो। जसको बच्चा भोकै थियो उसको हातमा भात हालिदियो। गाउँलेहरू खुसी भए, तर केहीको मनमा ईर्ष्या जन्मियो। गङ्गाले त अब धनी हुन्छ, हामी किन गरिब भन्दै एकजनाले राति उसको खेतबाट बिउ चोरी गरेर आफ्नै खेतमा रोप्यो। तर बिहान त्यो बिउ सुकिसकेको थियो। गाउँलेहरूलाई थाहा भयो, यो जादुई बाली लोभको लागि होइन। गङ्गाले भने, साथीहरू, यो सम्पत्ति मेरो मात्र होइन, यो हामी सबैको साझा सम्पत्ति हो। आऊ हामी सबै मिलेर बाँडौँ। गाउँलेहरूले आँसु पुछ्दै उसलाई धन्यवाद दिए। यो खबर मात्र गाउँमा सीमित रहने राजमहलसम्म पुग्यो। राजा लोभी र घमण्डी स्वभावको थियो। उसले सैनिकलाई आदेश दियो, त्यो किसानलाई दरबारमा ल्याऊ, जादुई बिउ मेरो हुनुपर्छ। गङ्गालाई दरबारमा ल्याइयो। राजा कठोर स्वरमा भन्यो, किसान, त्यो बिउ मलाई दे, यो राज्य मेरो हो, यस्तो शक्ति तेरो हातमा हुनु मिल्दैन। गङ्गाले ढोक गर्दै भन्यो, महाराज, यो बिउ केवल परोपकारका लागि हो, तपाईले स्वार्थका लागि रोप्नुभयो भने यो फल्दैन। तर राजाले कुरा सुनेनन्। उसले बिउ रोपाए। सैनिक र मन्त्रीहरू सबै चकित भएर कुर्दै थिए, तर खेतमा न अंकुर उम्रियो न फूल आयो। मरुभूमि जस्तै भयो। राजा रिसाएर तर केही गर्न सकेन। अन्तः उसले स्वीकार गर्नु पर्यो, चमत्कार धन वा शक्तिले होइन, शुद्ध मनले हुन्छ। गङ्गालाई फिर्ता गाउँमा पठाइयो। गाउँलेहरूले उसलाई नायक जस्तै स्वागत गरे। खेतमा फेरि सुनौलो धान फस्टायो। गाउँमा केही भोकै बस्नु परेन। मानिसहरू खुसी रमाइलो गीत संगीतमा रमाउन थाले। गङ्गाले अन्तिममा सबैलाई भेला गरेर भन्यो, साथीहरू, साँचो सम्पत्ति सुन वा चाँदी होइन, साँचो सम्पत्ति त परोपकार, सहयोग र प्रेम हो। जब हामी बाँड्छौँ जीवन सजिन्छ, जब हामी लोभी हुन्छौँ जीवन सुक्छ। त्यो दिनदेखि गगनपुर गाउँमा एक नयाँ परम्परा सुरु भयो। जोसँग बढी हुन्छ जसले अरूलाई बाँड्छ। कसैको घर भोकै रहँदैन। गगनपुर अब भोक र गरिबीले चिनिने होइन, सहयोग र सद्भावले चिनिने गाउँ बन्यो।